शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा सदा हर्षित रहने ज्ञान स्वरूप बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल फागुन 9 गते शनिबार, तदनुसार 21 फेब्रुअरी 2026। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमी बाबाको पासमा आएका छौ आफ्नो सुतेको भाग्य जगाउन। भाग्य जाग्नु अर्थात् विश्वको मालिक बन्नु। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, कुन खुराकले तिमी बच्चाहरूलाई बाबा समान बुद्धिमान बनाइदिन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, यो पढाइ हो तिमी बच्चाहरूको बुद्धिको खुराक। जसले दिनहुँ पढाइ पढ्छन् अर्थात् यो खुराक खान्छन्, उनीहरूको बुद्धि पारस बन्छ। पारसनाथ बाबा जो बुद्धिमानहरूका बुद्धि हुनुहुन्छ, उहाँले तिमीलाई आफू समान पारस बुद्धि बनाउनुहुन्छ। गीत तकदीर जगा कर आई हूँ, तकदीर जगा कर आई हूँ, जगा कर आई हूँ, मैं एक नई दुनिया बसा कर ले हूँ, दुनिया बसा कर ले हूँ। ओ अच्छा, मिठे मिठे सिकिलते बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, बाबाबाट सुखको वर्षा लिएर सुखको देवता बन्नु छ, सबैलाई सुख दिनु छ। राजऋषि बन्नको लागि सर्वविकारहरूको सन्यास गर्नु छ। नम्बर 2, पढाइ नै सच्चा खुराक हो। सद्गतिको लागि सुने सुनाएका कुराहरूलाई छोडेर श्रीमतमा चल्नु छ। एक बाबाका कुरा मात्रै सुन्नु छ, मोहजित बन्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। आफ्ना असली संस्कारलाई इमर्ज गरेर सदा हर्षित रहने ज्ञान स्वरूप भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, जुन बच्चाले ज्ञानको स्मरण गरेर त्यसको स्वरूप बन्छन्, उनीहरू सदा हर्षित रहन्छन्। सदा हर्षित रहनु यो ब्राह्मण जीवनको असली संस्कार हो। दिव्य गुण आफ्नो चिज हो, अवगुण मायाको चिज हो। जुन अवगुण सङ्दोषबाट आएका छन्, अब त्यसलाई उपेक्षा गरिदेऊ र आफ्नो सर्वशक्तिमान अधिकारको स्थितिमा रह्यौ भने सदा हर्षित रहनेछौ। कुनै पनि आसुरी वा व्यर्थ संस्कारले सामुन्ने आउने हिम्मत पनि राख्न सक्ने छैनन्। स्लोगनमा बाबा भन्नुहुन्छ, सम्पूर्णताको लक्ष्य सामुन्ने राख्यौ भने सङ्कल्पमा पनि कुनै आकर्षणले आकर्षित गर्न सक्दैन। अच्छा, ओम शान्ति। आज हामी सोमान लिनेछौँ, म सदा हर्षित रहने ज्ञान स्वरूप आत्मा हुँ। म सदा हर्षित रहने ज्ञान स्वरूप आत्मा हुँ। ओम शान्ति।